108वटा हो। मेरो ख्यालमा आज दिनभरि होइन लाग्छ होला 2-3 दिन।
ल, ल्याउनु।
ཐམས་ཅད་རྡོ་རྗེ་ར་བ་དང་གུར་ཁང་གི་མཚམས་བཅད་པར་འགྱུར། ཏི་ར་ཧ་ཡུ་ཤིན་མ་ནི་ཨོ་ཡ་བ་ཁྲུ། སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ལ་ཡོ་བྱད་ཐམས་ཅད་དང་ལྡན་པའི་ཁྲུ་འདི་ས་ལ་བགྱིའོ། ཇི་ལྟར་དམ་པ་ཁྲུས་ཁང་པ་ཤིན་ཏུ་དྲི་ཞིམ་པ་ཤེལ་གྱི་ས་གཞི་སོགས་ཤེ་བ་དང་རིན་ཆེན་པ་རོ་ཁོ་ཡིན། མུ་ཏིག་ཙ་ལ་བྲིས་པ་དེ་ཇི་ལྟར་དམ་པ་ཙམ་གྱིས་ནི་ལྷ་རྣམས་ཀྱི་དྲུང་དུ་ལྷ་ཡི་ཟན་དམ་པའི་འདུ་ཤེས་དང་བསྐུར། ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ཀ་ཏ་ས་མ་ཡ་ཤྲཱི་ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ཀ་ཏ་ས་མ་ཡ་ཤྲཱི་ཨོཾ། དེ་བཞིན་གཤེགས་ལ་ཀུ་རུ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ཀ་ཏ་ས་མ་ཡ། དེ་ནས་ཆུ་རི་རང་བཞིན་ཤོ་ཁྲིམས་ཆ་དྲི་མ་ཚོ་པ་ཆུ་རི་འདྲེ་ལ་ཁྲུ་ལ་ཅི་ལ་ཀུ་རུ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ཀ་ཏ། དེ་ནས་ཆུ་རི་རང་བཞིན་ཤོ་དྲི་མ་ཚོ་པ་སམ་དེ་ལ་ཁྲུ་ལ་ཅི་ལ་ཀུ་རུ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ཀ་ཏ་ས་མ། དེ་ནས་ཤེས་རབ་རང་བཞིན་ཤོ་ཤེས་རབ་དྲི་མ་ཚོ་པ་ཤེས་རབ་དྲི་ལ་ཁྲུ་ལ་ཅི་ལ་ཀུ་རུ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ཀ་ཏ་ས་མ་ཡ་ཤྲཱི་ཧཱུྃ།
पूर्व र उयो दक्षिण फर्काउनु पर्छ अरे, अघि मैले भनेँ नि।
हानिसकौँ न।
पहिला। त्यो गाड्नु त कता हो कता अहिले।
त्यसको कथा अहिले।
पहिला यहाँ।
तैँले ठिकै त्यो उयो मात्रै राख न। पूर्व र दक्षिण भन्ने रिपोर्ट चाहिँ ठिकै नलेजमा हालिराख हो। त्यहाँबाट गाड्नु त भइहाल्छ नि।
पूर्व यो दक्षिण, पूर्व, पश्चिम, उत्तर, दक्षिण यतापट्टि।
यहाँ कला छ नि त। नबटारिने कला थियो।
अब लुङदार राख्नु भनेर, लुङदार राख्नु भनेपछि भइगयो नि त अन्त अब।
हुन्छ हाम्रो, होइन? अब यस्तो जग्गामा चाहिँ के हुन्छ भने एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटासम्म गरौँ।
लु।
108वटा लुङदार गर्नु कति दिन लाग्छ होला जस्तै छ जुजु?
108वटा लुङदार गर्नु हामीलाई आज एक दिनभरि नै लाग्छ होला जस्तो लाग्दैछ हो। खै।
होइन, सोमबारसम्ममा त गरिसक्नु भनेको छ हौ।
अब हेरौँ, आजदेखि सुरु छ हो। अब के कसो हुन्छ अहिले समयले बताउँछ त्यो सबै कुराहरू।
मदन जुजुले त हाल्यो त, हो गेलो नभनी।
काट्ने राखिदिनु भयो। भनिन यस्तै, तँ मैले भोटे स्कुल पढेको त।
तँ अघि पर पुग्दै भनिसक्यो।
यो फर्स्ट लुङदार चाहिँ।
आमामामा। अम्बो, मान्छे त।
मठार नाच्यो।
के थाहा हो अन्त लु। हामी देब्रे हातले नै अझै, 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 अझै।
यता मठार्नु पर्छ अलिकति। ठिकै छ।
खाएर हग्नु मात्रै त भएन है केटा हो। छ्या। लुङदार अहिलेसम्म गाड्नु नजाने, थ्यास्स मात्रै हालिरहेको रहेछ। त्यसको लागि त यो खन्ती बनाएको।
हुँदैन।
लु।
खन्ती ल्याउनु पर्छ होला।
के भने एउटा खन्ती खाँच्ने चाहिँ लिएर आइज। यो खाएर हग्नै मात्र त के भयो? गइ बाहिर गएर बाटो। लुङदार त ठ्यास्स पो राखेको छ। म देब्रे हातले यसो गरेर त सत त गएको। थुक, क्या भएन यो घरको खास सेकेन्ड फाउन्डर चाहिँ भएन, मुर्दा भएन है सेकेन्ड फाउन्डर चाहिँ, जसको नाम चाहिँ सोनाम तामाङ हो। डाम्फेटार होमस्टेको चाहिँ उहाँ फाउन्डर पनि हो, तर घरको यताउता धर्म कर्मको विषयमा चाहिँ उहाँलाई केही थाहा छैन। उहाँ अलिक दिन हामीले अब गुम्बामा राख्ने प्रयास गर्दैछौँ उहाँलाई।
न्युनेमा? न्युने पठाउने?
न्युने यसो पठाएर चाहिँ उहाँलाई चाहिँ अब अलिकति के कस्तो हो यो हाम्रो
धर्म विषय।
एउटा धर्म विषयको कुराहरू चाहिँ उहाँलाई को लामा मेमे हुनुहुन्छ, उहाँले चाहिँ 3 दिन जस्तो राखेर चाहिँ सम्पूर्ण ज्ञान दिनु होला जस्तो छ।
अङ्कल मेमेको ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ।
यहाँ आएर नै यहाँ लामो।
लुङदार कहिलेसम्म ठोकिसक्छ होला भेना?
यो सोमबारसम्म सक्छ। फोटो त भएन क्या त, फोटो हुन्छ यो। अलिक योभन्दा लामो हेर्नु।
अङ्कल मेमेको ठुलो ज्वाइँ सोलोन, लुङदार कहिलेसम्म ठोकिसक्नुहुन्छ होला?
लुङदार चाहिँ अब 108वटा हो। मेरो ख्यालमा आज दिनभरि होइन लाग्छ होला 2-3 दिन।
लाग्छ है?
लाग्छ नि, हेर्दै जाउँ, ठोक्दै जाउँ।
यहाँ हुनुहुन्छ हाम्रो अनिल जोजो।
ल है बहिनी, हामी त एकदम बिजी छौँ हो। अङ्कल मेमेको अब यो 108वटा लुङदारको चाहिँ अब माने नगरी नहुने भएको रहेछ। अन्त हामी सबैजना गाउँले मिलेर ठोक्दैछौँ लुङदार। 108 टक्कै रहेछ।
यही लैजा सिधै।
मलाई त काट भन न काइला, मलाई त कहाँ तान्दैन बरु।